परमेश्वरको वचन चाहिँ यदि हामीले साँच्चै हृदयले बुझ्न चाह्यौँ भने मेरो आफ्नो भ्यूमा चाहिँ एकदम सरल छ। अनि त्यो सरल वचनलाई हामीले सरल तरिकाले चाहिँ कसरी बुझ्न सक्दो रहेछौँ भने नि, परमेश्वरको वचनमा जे जे लेखेको छ त्यो कुरोलाई चाहिँ हाम्रो व्यावहारिक जीवनमा, प्र्याक्टिकल लाइफमा हामीले त्यसलाई उतार्यौँ भने चाहिँ त्यो वचन चाहिँ हाम्रो जीवनमा के हुन्छ भन्दा जिउँदो हुन्छ, त्यसले एक्सर्साइज गर्ने मौका पाउँछ। अनि त्यो वचनले भनेको अनुसारमा जब हामीले फिजिकल लाइफ र स्पिरिचुअल लाइफमा एक्सर्साइज गर्यौँ भने त्यो वचन चाहिँ के हुन्छ भन्दा पक्का काम गर्दो रहेछ भनेर हामीले थाहा पाउँछौँ। एउटा अङ्ग्रेजीमा भनाइ छ, practice make man is perfectness. अनि पर्फेक्ट बन्नको लागि त प्र्याक्टिस भइराख्नुपर्छ नि। जस्तै सङ्गीत गाउने मान्छेले के भन्छ भन्दा सङ्गीतको सबैभन्दा पहिला चाहिँ सुर होइन, सबैभन्दा पहिला चाहिँ रियाज जरुरी छ, प्र्याक्टिस। अनि त्यो रियाजले नै के ल्याउँछ भन्दा सुरमा पनि ल्याउँछ, स्वरमा पनि ल्याउँछ। त्यस्तै नै हो, जस्तै गेम्सहरू खेल्ने मान्छेहरू गेम्स हुँदा पनि नहुँदा पनि उनीहरूले के गरिराखेको हुन्छ भन्दा प्र्याक्टिस गरिराखेको हुन्छ। So practice make man is perfectness. परमेश्वरले पनि सुरुको मानिसलाई नि एउटा कुरोको एक्सर्साइज गर्ने काम चाहिँ दिनुभएको थियो है, तैँले त्यो फल चाहिँ नखा। अनि उहाँले आदेश दिनुभएपछि मान्छे जातिले चाहिँ त्यो वचनलाई चाहिँ एक्सर्साइज गर्छ कि गर्दैन भनेर हेरिरहँदा रहँदा रहँदा मान्छेले परमेश्वरको आदेशलाई उल्लङ्घन गरेर पाप गरे भन्छ। आदेश उल्लङ्घन गर्नु पाप हो है। पाप हत्या गर्नु, व्यभिचार गर्नु, त्यसको चाहिँ पापको परिणाम मात्रै हो, त्यो चाहिँ देखिने कुरा मात्रै हो, तर पाप चाहिँ परमेश्वरको आदेशलाई पालन नगर्नु। सो मैले यहाँ किन तपाईँलाई यो कुरो जोड्दैछु भने नि, म धेरैजना व्यक्तिले प्रार्थनाको विषयहरू राख्छन्, बिमारी भइराखेका छन्। अनि हामी बिमारी हुन्छौँ, शरीरमा छौँ। सृष्टिको आदम र हवादेखि नै यो बिमारी चाहिँ हाम्रो शरीरमा आएको हो, किनभने भूमि पनि श्रापित भयो। भूमि श्रापित भएपछि मान्छे पनि त्यो भूमिको श्रापमा नै पालिए, बढिए, हुर्किँदै आयो नि त। यो चाहिँ जेनेरेसन जेनेरेसन टु जेनेरेसन हुँदै आयो। प्रभु येशू ख्रीष्टमा हुने मान्छेहरू चाहिँ पूर्ण रूपमा रोगमुक्त हुनु जरुरी छ। अनि त्यो रोगमुक्त हुन जरुरी छ भन्दैमा फेरि रोगै आउँदै आउँदैन भन्ने चाहिँ होइन, तर रोगै आउँदै नआउनको निम्ति चाहिँ फेरि त्यहाँनिर के चाहिन्छ भन्दा डिसिप्लिन चाहिन्छ है, डिसिप्लिन। धेरैचोटि हामी चाहिँ सानो सानो कुराहरूमा चाहिँ नि शैतानलाई कम्ती दोषाउँदैनौँ है, कम्ती दोषाउँदैनौँ। अनि कतिचोटि वचन बोल्नेहरूले वचन सुन्ने मान्छेहरूलाई रिफ्रेस होस् भनेर के पनि भन्छौँ, हामी पनि, म पनि प्रयोग गर्छु। बगरमा शैतान चाहिँ रुँदै थियो अरे, परमेश्वरले सोध्नु भयो अरे तँ किन रुँदैछस् हौ भन्दा चाहिँ के भनेर शैतानले, क्रिस्चियनहरू, तिमीहरूको क्रिस्चियनहरू आफै विभिन्न नराम्रो कुरा खाएर भुँडी दुख्छ, बिमारी हुन्छ, अनि दोष चाहिँ मलाई लाउँछ भनेर चाहिँ भने अरे भन्ने एउटा जोक्स हामी जोड्छौँ क्या, ठट्टा। यो ठट्टामा चाहिँ मान्छे हाँस्छन्, तर यो ठट्टाभित्र सत्यता छ प्रियहरू। धेरैचोटि हामीले नै बुद्धि नपुऱ्याएर नखानुपर्ने कुरा पनि खाइपठाउँछौँ, जसको कारणले हाम्रो शरीर अस्वस्थ बन्छ। भारतवर्षको एकजना व्यक्ति तपाईँले चिन्नुपर्छ, स्वामी विवेकानन्द भन्छ, जो चाहिँ हिन्दू सम्प्रदायको हिन्दू शिक्षामा सारा विश्वले चिनेको मान्छे, अत्यन्त नै स्वच्छ विचार भएको व्यक्ति, बुद्धिजीवी मान्छे। उहाँले के भनेको छ भन्दा नि, अब यो मैले उहाँको नाम लिँदै गर्दा तपाईँहरू फेरि यो एउटा पास्टर भएर कसरी त्यो व्यक्तिको उदाहरणहरू लिन्छ हौ, वचन भन्नुपर्ने बेलामा भन्नुहुन्छ होला। सत्य कुरा र साँचो कुरालाई, सत्य कुरा भन्दा पनि साँचो कुरालाई अर्थात् असल कुरालाई चाहिँ हामीले लिन सक्नुपर्छ है प्रियहरू। उहाँले के भनेका छन् भन्दा नि, मान्छेहरू विश्वमा खानु नपाएर जति मर्छ नि, त्योभन्दा बेसी चाहिँ खानु नजानेर मर्छ भन्छ क्या उहाँले। एक्ज्याक्टली यो चाहिँ 100% ट्रु हो नि त। धेरैचोटि हामीमा रोग र बिमारी आएको कारण चाहिँ शैतान मात्रै कारक बन्दैन, शैतान कारक बन्दैन। प्रस्थान 15 अध्यायको 26 पदको अन्तिम लहरमा के भनेको छ भने नि, त्यसपछि म जम्मै पढ्छु है। जुन रोग मैले मिश्रीमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने परमप्रभु म हुँ भनेर उहाँले भन्छ। अनि हामी प्रत्येकजनाले बिमारीको निम्ति प्रार्थना गर्दा यो पद दाबी गर्छौँ, तर त्यहाँदेखि माथिको पदहरू जो छ नि त्यो चाहिँ बिमारीले थाहा पाउनुपर्छ। हामीले त अब यो बिमारीको निम्ति प्रार्थना गरिदिने एल्डर, डिकन, मण्डलीको सदस्यहरूले चाहिँ यो पद दाबी गरेर यही भन्छौँ, जुन रोग मिश्रीमाथि ल्याएको छैन म तिमीमाथि ल्याउँदिनँ, म तिमीलाई निको पार्ने परमेश्वर हुँ भन्छ। डेफिनेटली उहाँ निको पार्ने परमेश्वर पनि हो, अनि उहाँले रोग ल्याउनु हुन्न पनि।
तर बिमारी आफैले चाहिँ जान्नुपर्ने कुरा चाहिँ के हो भन्दा नि, माथिको चारवटा पोइन्ट चाहिँ बिमारीले थाहा पाएको छैन। नम्बर 1 कुरा चाहिँ के भन्दा परमेश्वरले के भन्नु भन्छ भन्दाखेरि नि, सुरुमा परमेश्वरको स्वर ध्यानसँग सुन्यो भने परमेश्वरको कुरा सुन्नुपर्छ हामीले। कतिचोटि परमेश्वरले नगर भनेको कुरा गर्नु हुँदैन, नहेर भनेको कुरा, नजा भनेको ठाउँमा, नखा भनेको ठाउँमा, नबोल भनेको ठाउँमा हामीले त्यो कुरा गर्नु हुँदैन। सुन्नु पर्यो नि त्यो कुरा। तर सुन्नु चाहिँ कहाँबाट सुन्नु अरे भन्दा चाहिँ रोमी 10:17 वचनबाट सुन्नुपर्छ हामीले। परमेश्वरले तपाईँले खाँदै गर्दाखेरि, खैनी खाँदै गर्दा ओइ खैनी नखा भनेर त तपाईँलाई आकाशवाणी त भन्दैन होला। तपाईँले कोही बेला ढाँट्दै गर्दा ओइ नढाँट भनेर त परमेश्वरले आकाशवाणीबाट बादलबाट त बोल्दैन। तर तपाईँभित्र पनि एउटा स्वविवेक छ क्या, सेन्स छ। त्यो सेन्सले तपाईँलाई के भन्छ भन्दा ग्रिन सिग्नल कि रेड सिग्नल दिइ नै राखेको हुन्छ। त्योलाई चाहिँ सुन्नु पर्यो तपाईँले। हेर्नुहोस्, विवेकको आधारमा पनि न्याय हुन्छ भन्छ है बाइबलले। अर्कोमा चाहिँ दृष्टिमा जे ठिक छ सो गर्यो। परमेश्वरको दृष्टिमा के ठिक छ? तपाईँले कुनै पनि व्यक्तिसँग सम्बन्ध बनाइराख्नको निम्ति चाहिँ त्यो व्यक्तिलाई तपाईँले कसरी हेर्नुहुन्छ भन्दा जुन दिनसम्म तपाईँले त्यो व्यक्ति राम्रो चरित्रको पाउनुहुन्छ, राम्रो व्यवहारको पाउनुहुन्छ, त्यो मान्छेसँग तपाईँको सम्बन्ध राम्रो हुन्छ। तर जुन दिन तपाईँले तपाईँको नजरबाट त्यो मान्छे गिरेको काम गरेपछि तपाईँ के हुनुहुन्छ भन्दा ए यो पनि खतम रहेछ, योसँग पनि अब सम्बन्ध अगाडि बढाएर काम छैन। अझै नेपालीमा त उखान के छ भन्दा एउटा अन्डा फुट्यो फुट्यो भन्छ। मलाई थाहा छैन एउटा अन्डा फुट्यो फुट्यो भने के हुन्छ, अन्डा फुट्यो नि के हुन्छ र? राम्रो ठाउँमा फुटेर झऱ्यो भने त्यसको अम्लेट हुन्छ, अरू के हुन्छ र, होइन? तर धेरैचोटि परमेश्वरको वचनद्वारा चाहिँ हामी चाहिँ गिरेको छौँ कि छैनौँ भन्ने कुरा चाहिँ नि ठिक परमेश्वरको वचनको हामीले ऐनामा हेर्नुपर्छ। परमेश्वरको वचन चाहिँ ऐना पनि हो है। परमेश्वरको वचन ऐना हो, प्रत्येक दिन हामीले हेर्नुपर्छ। ठिक छ सो गर्यो कि गरेन, परमेश्वरलाई ठिक छ कि छैन? मैले लगाएको कुरा, मैले खाएको कुरा, मैले बोलेको कुरा, मैले हेरेको कुरा, मैले चाहिँ जिएका कुरा, मैले चाहिँ सोचेका कुरा ठिक छ कि छैन भन्ने कुरा पनि हामीले वचनद्वारा हेर्न सक्नु पर्यो नि। त्यो चाहिँ हामी हेर्दैनौँ। अब तेस्रोमा के भन्छ भन्दा आज्ञाहरूतर्फ कान लगायो भने, परमेश्वरले आज्ञा दिएको छ है प्रियहरू, परमेश्वरले आज्ञा दिएको छ। व्यवस्था 28 हामी चाहिँ धेरैचोटि के गर्छौँ, एकदम आशिष पाउनको निम्ति चाहिँ हामीले घोषणा गर्छौँ, तर त्यहाँ पनि आज्ञाहरू छ नि। कुनै पनि आशिष चाहिँ नि आज्ञामा निर्भर पर्छ प्रियहरू, कुनै पनि आशिष आज्ञामा निर्भर पर्छ। हेर्नुहोस्, जीवनको मुकुट पाउँछ भनेर प्रभुले भन्नुभएको छ, तर प्रकाश 2:10 तपाईँलाई थाहा छ, कष्ट हुन्छ तिमीहरूलाई, पीडा हुन्छ तिमीहरूलाई, दुःख हुन्छ तिमीहरूलाई, अनि तिमीहरूले चाहिँ त्यो कष्ट दुःख पीडामा पनि स्थिर रहेर सह्यो भने चाहिँ जीवनको मुकुट तिमीले पाउँछौ भनेको छ त्यहाँनिर। त्यसको मतलब आज्ञाहरू छ नि त त्यहाँ। पहिलो कोरिन्थी 9 अध्याय जम्मै पढ्नुहोस्, पावलद्वारा पवित्र आत्माले के भन्छ, खेलमा खेल्नेले इनाम पाउनको निम्ति उनीहरू चाहिँ खेलमा खेल्छन्, तर इनाम पाउनको निम्ति उनीहरू खेलमा खेल्नेले के कसो गर्छ अरे भन्दा नियम हुन्छ त्यहाँ, कानुन हुन्छ, त्यो नियम र कानुनको आधारमा उनीहरू खेल्छ र उनीहरूले इनाम पाउँछ भन्छ। हाम्रो जीवनमा पनि हामीले परमप्रभु परमेश्वरले बोलेको आज्ञालाई मान्नुपर्छ। सृष्टिमा ठुलो कहीँ कतै ठुलो पाप गरेर त यो सृष्टि नष्ट भएको होइन नि, त्यही आज्ञै नमानेर त हो नि। आज वर्तमानको मण्डलीमा पनि अस्वास्थ्य बन्नुको निम्ति, असफल बन्नुको पछाडि, भनौँ मनमा अशान्ति बन्नुको पछाडि यही कतै कतै यो आदेश पालन नगरेको पनि हुन सक्छ है। त्यो चाहिँ हामी आफैले चिन्नुपर्छ, आफैले जान्नुपर्छ। हेर्नुहोस्, तपाईँ कस्तो हुनुहुन्छ भनेर त नि तपाईँको आमालाई पनि थाहा छैन, सायद तपाईँको श्रीमानलाई पनि थाहा छैन, तपाईँको श्रीमतीलाई पनि थाहा छैन। जन्मेर 40-50 वर्षसम्म सँगै एउटै बिस्तारामा सुत्ने श्रीमानले पनि श्रीमती, मेरो श्रीमती चाहिँ यस्तो छ भनेर 100% लेखेर दिन सक्दैन। कतिवटा भित्री कुरा त थाहै हुँदैन। मलाई पनि मेरो श्रीमतीले मेरो श्रीमान चाहिँ रिसा छ, झर्को छ, कडा बोल्छ मात्रै थाहा छ, तर त्यो भित्र अझै के के छ भन्ने कुरो त थाहा छैन नि। त्यो व्यक्ति, त्यो चाहिँ कसलाई थाहा हुन्छ थाहा छ? त्यो चाहिँ तीनजना व्यक्तिलाई थाहा हुन्छ। एउटा म आफैलाई थाहा हुन्छ, किन म कस्तो छु भित्र भन्ने कुरा त मलाई थाहा छ नि त। म रिसा छु कि म रिसाउँदा मात्रै रिसाउँछु, तर म भित्र दया गर्ने मन पनि छ कि त्यो मलाई थाहा छ नि। अर्को कुरो चाहिँ दुष्ट आत्मालाई पनि थाहा छ र पवित्र आत्मालाई पनि थाहा छ। यी दुईटा कुरालाई चाहिँ थाहा हुन्छ। त्यसले गर्दा प्रियहरू, तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ पवित्र आत्माले सपोर्ट गर्ने कुरामा तपाईँ हुनुहुन्छ कि दुष्ट आत्माले सपोर्ट गर्ने कुरामा हुनुहुन्छ, यो चाहिँ तपाईँले जान्नुपर्ने कुरा हो। जसले तपाईँको जीवनमा परीक्षा आइरहन्छ, तपाईँले जहिले पनि परीक्षाको पछाडि चाहिँ शैतानलाई देख्नुहुन्छ। एक नम्बर चाहिँ जस्तो कि तपाईँलाई परीक्षा चाहिँ के के हुन्छ भन्दाखेरि नि, रोग आउँछ, सोचेको केही पुरा हुँदैन, चाहेको जस्तो केही पुरा हुँदैन, तपाईँको घरमा दुःख, खाँचो, अभाव, ऋण पान आइरहन्छ। त्यसको पछाडि चाहिँ तपाईँले कसलाई मात्रै कारक देख्नुहुन्छ भन्दा शैतान, शैतान खालि डाँट्नुहुन्छ, शैतानले मलाई परीक्षा गरिरहेछ, प्रार्थना गरिदेऊ है भनिरहेको हुन्छ। तर प्रस्थान 15:26 पदमा फर्केर आएर हेर्नु मिल्छ तपाईँ र मैले? यदि प्रस्थान 15:26 पदमा फर्केर आएर एकदमै घोरेर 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 त्यहाँ हेर्न मिल्यो भने नि त्यहाँनिर आज्ञाहरूतर्फ कान चाहिँ हामीले लगाएका छौँ कि छैन, यो चाहिँ जान्नु पर्यो प्रियहरू। हेर्नुहोस् न, धेरैचोटि हामी आज्ञालाई पालन गर्न सक्दैनौँ। डिसिप्लिन चाहिँ नि हाम्रो स्पिरिचुअल डेभलपमेन्टको पहिलो बलियो जग हो, डिसिप्लिन, अनुशासन। जबसम्म हामी आत्मामा हुर्किनको लागि आत्मिक हिसाबले नै हामी डिसिप्लिनमा हुँदैनौँ, तबसम्म हामी परमेश्वरको आशिषमा पुग्न सक्दैनौँ। अब तपाईँले मत्ती 7 अध्यायको 21 पढ्नुभयो भने नि, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्दैन, तर तिनीहरू मात्रै प्रवेश गर्छ जसले चाहिँ मेरो पिताको इच्छालाई पालन गर्छ। That means पिताको इच्छा चाहिँ के छ भन्दा तिमीहरू अनुशासित हो। पहिलोचोटि चाहिँ discipline is the most important of human beings, not only Christians. मानिसको लागि अनुशासन चाहिँ महत्त्वपूर्ण छ। तर सबैभन्दा इरिटेटिङ कुरो चाहिँ के हो भन्दा डिसिप्लिन हो। डिसिप्लिन चाहिँ कसलाई मनपर्छ र? डिसिप्लिनबाट हामी लगाउन सक्छौँ। हामी आफैले आफैलाई डिसिप्लिन या अरूले हामीलाई डिसिप्लिन गरेको मन नै पर्दैन। त्यसको लागि भएर हामी विद्रोह गर्न तयारी छौँ। सो म फेरि फर्केर त्यही कुरामा पुग्दैछु। स्वामी विवेकानन्दले भन्छ, खानु नपाएर होइन तर खानु नजानेर धेरैजना मान्छे मर्छ। धेरैचोटि परमेश्वर इन्टेलिजेन्ट पनि है प्रियहरू। प्रकृति नि मान्छे चाहिँ परमेश्वरले छैटौं दिनमा बनाउनु भयो। मान्छे बनाउनु भन्दा अगाडि नि परमेश्वरले मान्छेलाई चाहिने सब कुरा बनाएको थियो। के खानुपर्छ, के खानु हुँदैन, मान्छे कसरी चाहिँ स्वस्थ रहन सक्छ, पर्यावरण भन्छ नि, ग्लोबल वार्मिङहरू परमेश्वरले बनाउनु भयो, युनिभर्स परमेश्वरले बनाउनु भयो। त्यसपछि फाइनली परमेश्वरले यो खा त्यो नखा, यो खा त्यो नखा भनेर आदेश दिनुभयो। तर अहिले चाहिँ कतिजना आफ्ना आफ्नो डक्ट्रिन्सलाई अगाडि बढाएर मान्छेले के भन्छ भन्दाखेरि नि, यो विश्वास गर्नेहरूले चाहिँ यो पनि खान्छ, तर यो विश्वास गर्नेले चाहिँ त्यो पनि खाँदैन, किनभने हाम्रो विश्वास र त्यसको विश्वास चाहिँ अलिक मिल्दैन भन्छ क्या। तपाईँको विश्वास र मेरो विश्वास या हामी सबैको विश्वास मिल्छ कि मिल्दैन, it is not matter. तर तपाईँले विश्वास गरेको प्रभुको सन्देश र मैले विश्वास गरेको प्रभुको सन्देश चाहिँ मिल्छ कि मिल्दैन भनेर कम्पेरिजन गर्नु तपाईँ र मेरो सानो बुद्धिले नै मूर्खता है, मूर्खता, मूर्खता हो। अघि जस्तै नेपालीमा हामी तपाईँ भन्छौँ अर्को व्यक्तिलाई, अङ्ग्रेजीमा यु भन्ला या हिन्दीमा आप भन्ला या आफ्नो आफ्नो भाषामा होला, तर अर्थ चाहिँ तपाईँ नै हो, यु नै हो। परमेश्वरको वचन चाहिँ सत्य छ है प्रियहरू। परमेश्वरको वचनको सत्यतालाई नि मान्छेको एउटा सानो के भनौँ भने कमिलाको टाउको जतिको दिमागले बटारेर नि यो चाहिँ सत्य हो, यो चाहिँ असत्य हो भनेर त्यसलाई हामीले डिफाइन गर्नु सक्दैनौँ। अनि यो मूर्खता पनि नगरौँ। सो छोटो भन्दा भन्दै 13 मिनट नागिसकेको छ, तर जे होस् म भन्न चाहेको कुरा भन्छु नै। जतिजनाले यो वचन सुन्नु हुँदैछ नि, तपाईँलाई म एउटा कुराको एस्युरेन्स दिन चाहन्छु। यदि तपाईँले मेरो आत्माभित्र मैले परमप्रभु परमेश्वरको वचनको आधारमा जीवन जिएको छु कि छुइनँ भन्ने कुरा तपाईँले क्लियर हुनुभयो भने, यदि तपाईँले कहीँ कतै परमेश्वरको वचनको आधारमा जीवन जिउनु भएको छैन, सपोज आदेश पालन गर्नु भएको छैन सपोज भने, तपाईँले पश्चाताप गरेर प्रभुलाई भन्नुहोस्, प्रभु म यो यो कुरामा चाहिँ चुकेको छु, मलाई तपाईँले क्षमा गर्नुहोस्। जुन दिन तपाईँले त्यसो भन्नुहुन्छ तब चाहिँ परमप्रभु परमेश्वरले भन्छ, मिश्रीमाथि ल्याएको रोग म तिमीमाथि ल्याउँदिनँ। तर यसको मतलब यो होइन कि फेरि प्रभुमा विश्वास गर्ने मान्छे चाहिँ बिमारी नै हुँदैन, आइरनको मान्छे जस्तो, फलामको मान्छे रोबोट जस्तो हुन्छ भन्ने चाहिँ म भन्दिनँ है। अयुबको जीवन तपाईँले विचार गर्नुहोस्। अयुबको विषयमा त स्वर्गमा चर्चा भएको थियो, अनि लुसिफर पनि स्वर्गमा परमेश्वरको उपस्थितिमा जाँदा परमेश्वर स्वयंले भनेको थियो, तैँले धरतीमा अयुब जस्तो धर्मी मान्छे देखिस्? हेर्नुहोस् त, अयुब पृथ्वीमा विश्वासयोग्य भएको कुरा स्वर्गमा पनि चर्चा हुँदो रहेछ र आज पनि अयुब जस्तै हजारौं लाखौं करोडौं मानिसहरूको चर्चा स्वर्गमा स्वर्गदूतको साथमा हुन्छ। तर लुसिफरले के भने, हे तपाईँले अयुबलाई त चारतिरबाट रक्षा दिनुभएको छ, आशिष दिनुभएको छ, त्यो सबै कुरा चाहिँ तपाईँले हटाइदिनुहोस् न र मेरो हातमा दिनुहोस् न, त्यसको शरीर स्वास्थ्यमा आक्रमण गर्नुहोस्, त्यसको सम्पत्तिमा आक्रमण गर्नुहोस्, त्यसको परिवारको शान्तिमा आक्रमण गर्नुहोस् न, त्यसपछि त्यसले तपाईँलाई मुखले सराप्छ कि सराप्दैन त्यहाँदेखि थाहा हुन्छ त। शैतानले च्यालेन्ज गर्यो अनि परमेश्वरले अनुमति दिएर अयुब के भयो, घावै घाउ भयो मात्रै भएन, आफ्नो शाखा सम्पत्ति छोराछोरी सब एकै दिनमा 24 घण्टाको अन्तर अन्तरमा सब खतम भयो। अन्तमा गएर अयुबले भन्छ, म त एक अध्याय पढ्नुहोस् तपाईँले, 21, 22, 20 तिर पढ्दै जानुहोस्। म आमाको गर्भबाट नाङ्गै आएँ, म नाङ्गै फर्केर जानेछु, परमेश्वरले नै दिनुभयो, उहाँले नै लानुभयो भन्ने कुरा गर्दाखेरि नि शैतान कसरी चाहिँ लज्जित भयो होला। त्यति भन्ने बित्तिकै अयुब चाहिँ चट्टै निको भएन। फेरि अयुबलाई त अर्को लुतो आयो भन्छ, घाउ खटिरा आयो भन्छ। अब उसको एउटै मात्रै आशा भएको उसको श्रीमतीले के भने, हेर्नुहोस् सबै कुरो त परमेश्वरले लानुभयो, छोराछोरी धन सम्पत्ति सबै, म मात्रै बाँचेको छु तपाईँको पनि, मलाई पनि दिक्कै लागिसक्यो तपाईँको यो बिमार देख्दा त, कहिलेसम्म यो खपेटाले खोर्सिनु तपाईँको घाउ गनाइराखेको छ तपाईँको यो घाउ, तपाईँ मर्नुहुन्छ, तपाईँलाई त क्यान्सर लागेको होला, तपाईँलाई त सराप परेको होला, बरु मर्नुभन्दा अगाडि परमेश्वरलाई सरापेर मर भनेर भन्दैछ। 2 अध्याय जम्मै तपाईँले पढ्नुहोस्। तब अयुबले के भन्छ, ए मूर्ख आइमाई, तिमी मूर्ख जस्तो कुरा नगर न, परमेश्वरबाट सुख भोगेर दुःख चाहिँ परमेश्वरकोबाट आएको नभोग्नु। यो कुराले चाहिँ नि परमेश्वरको हृदय यति धेरै आनन्दित र प्रफुल्लित भएको थियो, शैतान चित भएको थियो। तर पनि अयुबलाई निको हुनु चाहिँ बहुत समय लाग्यो है प्रियहरू। 42 पदमा आएर मात्रै अयुब निको भएको घटना हामी पाउँदछौँ अयुबको पुस्तकमा। सो तपाईँको जीवनमा जुन बिमारी कष्ट आउँदैछ नि, म ती फोकस गर्दैछु। फेरि तपाईँले ध्यानले परमेश्वरको वचन पहिला मनन गर्नुहोस्। प्रस्थान 15:26 पदलाई मनन गर्नुहोस्। प्रस्थान 15:26 पदले भने अनुसार तपाईँको आत्मिक जीवनमा तपाईँले त्यो सबै कुरा गर्नु भएको छ। परमेश्वरको वचन ध्यानसँग सुन्नु भएको छ, परमेश्वरको दृष्टिमा जे ठिक छ त्यही गर्नु भएको छ, आज्ञाहरूमा कान लगाउनु भएको छ, विधिहरू मान्नु भएको छ। विधि मान्नेमा दशांश दिने कुरा पनि विधि हो प्रियहरू। कतिजनाले चाहिँ दशांश दिँदैन है प्रभुलाई विश्वासयोग्य तरिकाले। हेर्नुहोस्, नयाँ करार र पुरानो करारको बीचमा अन्तिम पुस्तक चाहिँ मलाकी, त्यसपछि 400 वर्षसम्म अन्धकारको युग भन्छ। कुनै भविष्य वक्ताहरूद्वारा परमेश्वर बोल्नु भएन। कारण किन भन्नुहोस् त? मण्डली, मलाकीको मण्डलीको दुष्टाइको कारणले। मलाकीको मण्डलीको दुष्टाइ चाहिँ के थियो थाहा छ? विधिहरू मान्दै मान्दैन थियो। जुन विधि चाहिँ परमेश्वरले मान्छेकै बेनिफिटको लागि राख्नु भएको थियो, त्यो विधि मान्दै मान्दैन थियो परमेश्वरको। अनि परमेश्वरले त के भन्नुभएको थियो भन्दाखेरि त, ए चोर डाकु भन्दा गर्दाखेरि मण्डलीले अझै धम्की दिएर के भनेको थियो थाहा छ? के कुरामा चोरेको देख्नुभयो तपाईँले हामीलाई? कहिले चोरेको देख्नुभयो भन्दै गर्दा परमेश्वरले स्वाट्टै भन्नुभयो, तैँले दशांश र भेटीमा मलाई चोरेको होइन, ढाँटेको होइन, ढटुहारेहरू भन्दाखेरि चाहिँ मलाकीको मण्डलीको मुख बन्द भएको थियो नि त। उनीहरूले परमेश्वरको विधि मान्नै छोडेको थियो। आजको मण्डलीहरूमा पनि परमेश्वरको विधि नमानेर नि बिमार रोग कष्ट आउँदै गर्दा पहिलो कारक चाहिँ कसलाई देख्छ? शैतानलाई। होइन, शैतान कारक होइन प्रियहरू। शैतान कारक भन्दा पहिला चाहिँ तपाईँको आत्मिक जीवनको जिआई कारक हो। तपाईँले परमप्रभु परमेश्वर छुटकारा पाउन चाहनुहुन्छ, विधिलाई मान्नुहोस्। तर सबै विधि विधानलाई मानेर परमेश्वरको आज्ञातिर पनि कान लाएर पनि बिमारी हुँदैछ भने चाहिँ तपाईँ संसारमा दोस्रो अयुब हो। अयुबको कहानी कथा प्रचार गरेर बर भन्दा मात्रै सजिलो हुन्छ नि। प्र्याक्टिकल आफ्नै जीवनमा जिउँदाखेरि अयुबले जस्तो धन्यवाद दिनु मिल्छ? अयुबको चारवटा मित्रहरू, तीनजना मित्र आएर अयुबलाई त ग्याङ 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 गरेको छ, तैँले पाप गरिस् होला, तैँले गरेको पापको प्रतिफल पाएको ठिकै हो, के के भन्दै गयो अयुबलाई। लास्टमा अयुब पनि परिस्थितिसँग लड्दा लड्दा जवाब दिँदा दिँदा अयुबले पनि ठाउँ ठाउँमा त कस्तो खाले भएको छ भन्दा नि, हेट हो कि क्या हो, मैले प्रभुलाई विश्वास गरेको त व्यर्थै हो कि क्या हो, मैले त साँच्चै नै परमेश्वरको आदेशलाई पालन गरेको थिएँ, व्यर्थै भएछ कि क्या हो भन्दै अन्तमा त अयुबले के भन्न थाले, मेरो जन्मेको दिन औँसीको रात जस्तो होस्, मेरो आमाको गर्भमा नै म तुइएको जन्मेको भए पनि हुने, के के चाहिँ भन्यो। हेर्नुहोस्, मानिस जाति यो धरतीमा नि मानिस भएर जन्मिनुको पछाडि नै तपाईँको आमा बाउको इच्छा होइन हो। तपाईँको आमा र बाउ शारीरिक सम्बन्धद्वारा हामी जन्म्यौँ, तर त्यसको भित्र चाहिँ परमेश्वरको इच्छा थियो। यदि परमेश्वरले तपाईँको आमा र बाउ र तपाईँको सन्तानको गर्भै बन्द गरिदिएको भए जन्मिनुहुन्थ्यो? हामी जन्मिन्थ्यौँ? जन्मिन्थेनौँ नि। तर यो सबै कुराको पछाडि म छु है भनेर परमेश्वरले परिचय दिनको निम्ति चाहिँ यो घटना पारेको। तर हामीले पोजिटिभ लिन सक्नुपर्छ। प्रियहरू, तपाईँले जो जो बिमारी हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने नि तपाईँले यो कुरा थाहा पाउनुहोस्, कहीँ म कतै चुकेको छु भने you need to repent painfully, you need to repent completely. पश्चाताप गर्नु जरुरी छ, एकदम जरुरी छ। तपाईँले कतिजना मान्छे चाहिँ कस्तो हुन्छ भने विश्रामको दिन पनि त्यति भ्याल्यु मान्दैन क्या।
भ्याउँदिनँ। भ्याएको बेलामा टाइम पास गर्ने ठाउँ डेटिङ स्पट हो र चर्च? तपाईँलाई मन पर्दा जाने, हामीलाई मन पर्दा जाने, त्यो चाहिँ के अरे पिक्चर हल हो र सपिङ मल हो र? मुड बनाएर चाहिँ जानुपर्ने त्यो ठाउँ पार्क हो र? होइन नि। परमेश्वरको आदेश छ आज्ञा पालन गर्नु भन्ने, आदेश पालन गर्नुपर्छ। अब यो आदेश पालनमा त सानो सानो कुरा छ प्रियहरू, म तपाईँलाई चामलको बिया केलाएको जस्तो केलाउनु मिल्छ, कति मिठो कुरा छ।